आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी इकोनोमिक्स, म्याथमेटिक्स र स्ट्याटिस्टिक्स सम्बन्धी 50वटा एमसिक्यू हेर्नेछौँ। त्यो चाहिँ एनआरबी अफिसर साथै यो इकोनोमिक्स सम्बन्धी अन्य कम्पिटिटिभ एक्जामहरू, युनिभर्सिटीहरूको इन्ट्रान्सहरूका लागि पनि एकदम उपयोगी छ। Question number 1, if the demand for, यो चाहिँ डिमान्ड र सप्लाई रिलेटेड 30वटा एमसिक्यू छ इकोनोमिक्स सम्बन्धी र म्याथमेटिक्स र स्ट्याटिस्टिक्स सम्बन्धी अरू 20वटा क्वेसनको सोल्युसन छ। If the demand for a good is price inelastic, a decrease in a price of a good will result. Price inelastic भनेको के हो? प्राइस इनइलास्टिक भनेको प्राइस बढ्दा घट्दा चाहिँ फरक परेन भनेको। If the demand for a good is price inelastic, प्राइसले असर नगर्ने छ। A decrease in the price of the good will result. अब त्यस्तोमा चाहिँ प्राइस घट्यो भने के हुन्छ? प्राइस घट्यो भने क्वान्टिटी त घट्दैन, प्राइस बढ्दा नि क्वान्टिटी घट्दैन, क्वान्टिटी सेम रहन्छ। त्यस्तोमा जति हाई प्राइस भयो त्यति नै धेरै के हुन्छ? रिभेन्यू हुन्छ। यहाँ रिभेन्यू भनेको चाहिँ यसले भनेको त्यसै प्राइस घट्दा रिभेन्यू पनि के गर्छ? घट्छ। यदि प्राइस बढेको भए रिभेन्यू पनि बढ्छ, किनकि क्वान्टिटीमा कुनै डिमान्डमा कुनै असर पर्दैन। Question number 2, the Veblen effect suggests that for certain luxury good an increase in the price leads to. यो भब्लेन इफेक्टले चाहिँ के सजेस्ट गर्छ लग्जरी गुड्समा? यदि थोरै मात्र an increase in price leads to luxury गुडको प्राइस बढ्यो भने के हुन्छ भन्छ। लग्जरीको प्राइस बढ्यो भने डिमान्ड कर्भ चाहिँ कस्तो हुन्छ भन्छ? अपवार्ड स्लोपिङ हुन्छ, किनकि लग्जरी गुड चाहिँ जति प्राइस बढ्यो त्यसको डिमान्ड पनि त्यति नै बढ्छ, किनकि यसले चाहिँ मान्छेको त्यो प्रेस्टिज स्ट्याटसलाई चाहिँ सिम्बल गर्छ नि त। अहिले अब सुन चाहिँ यो भिडियो बनाइराख्दा 3.5 लाख पुग्न आँटेको छ भने यति किलो सुन छ भन्नु भनेको चाहिँ त्यो चाहिँ मान्छेको प्रेस्टिज स्ट्याटसको पनि कुरा भयो कि। त्यसले गर्दा चाहिँ मान्छे चाहिँ लग्जरी गुड्स चाहिँ त्यो प्रेस्टिजको लागि पनि यसको भ्यालु बढ्यो भने चाहिँ डिमान्ड पनि राइज हुन्छ। Third, in a market, if the supply curve is perfectly elastic, the entire burden of a sales tax will fall on the seller, the consumer, both equally, the government भनेको छ। यो चाहिँ कन्ज्युमरमा पर्छ, किनकि सेल्स ट्याक्स भनेको चाहिँ कन्ज्युमरमा पर्छ यदि सप्लाई चाहिँ पर्फेक्टली इलास्टिक छ भने। किन? अब यसमा चाहिँ प्रोड्युसरले चाहिँ त्यसलाई कस्टमा राख्दैन, त्यही भएर चाहिँ त्यो चाहिँ 100% चाहिँ कन्ज्युमरमा पास गरिरहेको हुन्छ कि उसले चाहिँ सेलरको भनेको चाहिँ अन्त त तिर्नुपर्ने त बर्डन त कन्ज्युमरमा हो, कन्ज्युमरले पनि तिर्नुपर्ने हो, किनकि यो सेल्स ट्याक्स हो, यो रिभेन्यू ट्याक्स होइन। त्यसले गर्दा त consumer. 4, which of the following result in a rightward shift of the supply curve Nepalese tea? Answer is C, a government subsidy provide to tea farmer. Which of the following result in right shift to of the supply curve? यो मध्ये कुनले चाहिँ टीको, नेप्लिज टीको सप्लाई कर्भलाई चाहिँ राइटवार्ड सिफ्ट गराउँछ? राइटवार्ड सिफ्ट गराउनु भनेको सप्लाई बढाउनु होइन। त्यो कतिखेर हुन्छ? An increase in the wage of the tea pickers, a decrease in the price of coffee, a government subsidy provide to tea farmers, and increase in market price of tea भनेको छ। सप्लाई बढाउनको लागि चाहिँ सब्सिडी चाहियो फार्मरहरूलाई, किनकि टी पिकर्सहरूको वेज बढेर त सप्लाई त बढ्ने त होइन। 5, when both demand and supply decrease but the decrease in demand is greater than decrease in the supply. Supply पनि घटाएको छ, डिमान्ड पनि घटाएको छ, तर डिक्रिज इन डिमान्ड, डिमान्डमा डिक्रिज चाहिँ सप्लाईमा भएको भन्दा धेरै छ। यो कन्डिसनमा के हुन्छ?
Equilibrium price and quantity both rise, equilibrium price and quantity both fall, price falls but quantity remain unchanged, price rise but quantity falls भनेको छ। दुइटै घटेको तर डिमान्ड चाहिँ ग्रेटर भएको अवस्थामा चाहिँ equilibrium price and quantity both fall हुन्छ, किनकि यो डिमान्ड हाई, सप्लाई पनि डिक्रिज, डिमान्ड पनि डिक्रिज भएको कन्डिसनमा चाहिँ दुइटै के हुन्छ? दुइटै फल, घट्छ। The substitution effect is always, substitution effect भनेको चाहिँ के हुन्छ? सब्सटिट्युसन इफेक्ट भनेको चाहिँ अलवेज पोजिटिभ हुन्छ। यो भनेको चाहिँ the substitution effect is always negative because consumer always switch away from the relatively dearer good भन्छ। भनेको जस्तै चियाको दाम बढ्यो भने मान्छेले कफीमा स्विच गर्न सक्छ, कफीको बढ्यो भने चियामा। भनेको चाहिँ यसको त जहिले पनि के हुन्छ? नेगेटिभ हुन्छ। प्राइस बढिसक्दाखेरि मान्छे त्यसको युज छोडेर अर्कोको युजमा जान्छन्। Seven, for a Giffen good the negative income effect is smaller than the substitution effect, equal to the substitution effect, larger than the substitution effect, non existent भनेको छ। यसको चाहिँ गिफन गुड्सको चाहिँ larger than substitution effect हुन्छ। In the Giffen good, the negative income effect is so strong it outweighed the substitution effect, leading to positive price demand slope. Question number 8. If a cross price elasticity EXY between two goods is plus 1.5, the good are. Cross price elasticity चाहिँ 1.5 रहेछ भने यसले चाहिँ कुन यी गुड्सहरू चाहिँ कुन टाइप्सका गुड्सहरू रहेछन् भन्ने, स्ट्रङ कम्प्लिमेन्ट हुन् कि विक सब्सटिच्युट हुन् कि स्ट्रङ सब्सटिच्युट हुन् कि इन्फेरियर गुड्स हुन्। यी भनेको चाहिँ सब्सटिच्युट गुड्स हुन्, किनकि cross price elasticity भनेको चाहिँ एउटाको प्राइजमा आएको इफेक्टले अर्कोको बिक्रीमा चाहिँ पोजिटिभ चेन्ज ल्याइरहेछ भनेपछि स्ट्रङ सब्सटिच्युट भन्नु पऱ्यो यसलाई। यसलाई हामीले के भन्नु पऱ्यो? स्ट्रङ सब्सटिच्युट, किनकि 1.5को गुणा चेन्ज ल्याइरहेछ। यता एक युनिट हुँदा उता 1.5 unit change ल्याइरहेछ। यो चाहिँ सब्सटिट्युसन इफेक्ट भयो। 9, if 5% increase in price lead to 5% increase in total revenue, the price elasticity of demand is. 5% प्राइजमा increase भएकोले टोटल रिभेन्यूमा पनि 5% नै चेन्ज ल्याइरहेछ भने यहाँ प्राइस इलास्टिसिटी अफ डिमान्ड के भयो? कुनै पनि असर गरेन भने चाहिँ पर्फेक्टली इनइलास्टिक भयो। यसले पर्फेक्टली इनइलास्टिक, यसको प्राइस चाहिँ बढिरहेछ भने त रिभेन्यू त घट्नु पर्ने हो, घट्या छैन। जतिले बढाएको छ रिभेन्यू पनि त्यतिले नै बढाएको छ भनेपछि यो चाहिँ एकदम सब्सटिच्युट गर्नै नमिल्ने गुड्सहरू लाइक साल्ट भन्छौँ नि हामी, नुन जस्ता चिजहरूमा चाहिँ यो नियम लागु हुन्छ। 10, a price floor, minimum support price, is effective only if it is set. समर्थन मूल्य भन्छ नि, यो चाहिँ कुन कन्डिसनमा चाहिँ इफेक्टिभ हुन्छ भनेको छ। यो इफेक्टिभ हुने कन्डिसन भनेको चाहिँ एबभ the equilibrium प्राइजमा चाहिँ यो अब below the equilibrium price, at the equilibrium price, by the central bank भन्ने कुराहरू भएन। यो चाहिँ एबभ the equilibrium price छ भने चाहिँ फ्लोर तोक्ने काम, समर्थन मूल्य तोक्ने काम राम्रो हुन्छ। 11, the bandwagon effect cause the market demand curve to be more elastic, more inelastic, vertical, upward sloping. यसले चाहिँ मोर इलास्टिक हुनुपर्छ भन्ने कुरा भयो। 11, 12, in the cobweb model In the cobweb model, if the slope of the supply curve is greater than the slope of the demand curve, the equilibrium is supply कर्भको slope चाहिँ डिमान्डको भन्दा बढी छ। यो कबवेब मोडल अन्तर्गतको चाहिँ यो हुँदाखेरि के हुन्छ? इक्विलिब्रियम is stable हुन्छ कि अनस्टेबल हुन्छ कि कन्सटेन्ट हुन्छ कि इन्टरमिडिएट्स हुन्छ भने चाहिँ यसले चाहिँ कन्भर्जेन्ट भन्छ। कन्भर्जेन्ट हुनु भनेको चाहिँ स्टेबल हुनु हो। तपाईँहरूलाई यो चाहिँ कन्भर्जेन्ट नभनेर कहिलेकाहीँ स्टेबल मात्रै पनि दिन सक्छ, कहिलेकाहीँ स्टेबल दुइटै अप्सन नदिएर सिङ्गल अप्सन पनि दिन सक्छ। तर यो कबवेब मोडलले चाहिँ यसलाई चाहिँ स्टेबल भन्छ। Slope of the supply greater than demand हुनु भनेको चाहिँ त्यो चाहिँ स्टेबल कन्डिसन हो, कन्भर्जेन्ट कन्डिसन हो भन्छ। अब 13, which of the following will not shift the demand curve for smartphones? A change in consumer taste, a change in price of data plans, a change in price of smartphones, a change in consumer income expectation. यो मध्ये कुनले चाहिँ स्मार्टफोनको डिमान्डलाई असर गर्दैन भनौँ, असर नगर्ने चाहिँ भनेको change in the price of smartphones। स्मार्टफोन्सको price change हुँदा चाहिँ यसले चाहिँ डिमान्ड कर्भ चाहिँ सिफ्ट गर्दैन। 14, when the demand curve is rectangular hyperbola, the elasticity of demand at every point is, job demand curve is a rectangular hyperbola बन्छ डिमान्ड कर्भ, त्यतिखेर चाहिँ elasticity of demand at that every point of that hyperbola के हुन्छ? जिरो हुन्छ, 0.5 हुन्छ, वान हुन्छ अथवा इन्फिनिटिभ हुन्छ भन्छ। यो हाइपरबोला हुँदा चाहिँ पी इन्टु क्यू भनेको price into quantity demand is equals to constant हुने कन्डिसन हो। त्यो भनेको चाहिँ वान डिमान्ड कर्भ चाहिँ इलास्टिसिटी चाहिँ कति हुनुपर्छ? वान हुनुपर्छ। 15, if the government impose a price ceiling in a rental housing market, it often leads to, गभर्मेन्टले चाहिँ प्राइस सिलिङ राख्यो भनेको अधिक मूल्य त्योभन्दा माथि म्याक्सिमम् रिटेल प्राइस राखिदियो, त्योभन्दा माथि जान पाइएन हाउसिङ मार्केटमा। अब के हुन्छ? Increase quality of housing, a surplus of apartment, black marketing and key money, increase construction of new units. अब यो सिलिङ तोकिसकेपछि इन्क्रिज क्वालिटी अफ हाउसिङ हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, किनकि सिलिङ तोकेको छ उनीहरूले, त्यो कम्पलसरी भएन। सरप्लस अफ अपार्टमेन्ट, अपार्टमेन्टमा सरप्लस भन्ने कुरो पनि भएन किनकि सिलिङ तोकिदिएको छ। Increase construction of new unit भन्ने कुरा पनि भएन। अब के चाहिँ हुन्छ? Black marketing and key money चाहिँ हुनसक्छ, किनभने ल 8,000 तोकिदिएको छ हाउसिङ मार्केटमा सर्टेन एउटा मेजरमेन्टको, अब त्योभन्दा माथि जान मिलेन भने चाहिँ त्यहाँ चाहिँ अब 10,000 12,000 लिएर चाहिँ ब्ल्याक मार्केटिङ चाहिँ हुनसक्छ। 16, the demand for a necessary good like salt is typically, यो चाहिँ हाइली इनइलास्टिक हुन्छ होइन, त्यो चाहिँ नेसेसरी भएपछि चाहिँ प्राइस घटे नि पनि प्राइस बढे नै पनि यो चाहिँ युज गर्नुपर्छ, अनिवार्य भइसक्दाखेरि चाहिँ यसलाई चाहिँ हाइली इनइलास्टिक भन्न सक्यो होइन, हाइली इनइलास्टिकै हुन्छ। जस्तै हाम्रोमा चाहिँ चामल होइन, पानी, अब काठमाडौँमा बस्नेहरूको लागि जारको पानी किनेर खानुपर्नेको लागि जारको पानी जति पनि भयो भोलि पनि खानैपर्छ। यस्ता कुराहरू चाहिँ दाम बढेर गए पनि, जस्तै तरकारी केही न केही डिफ्रेन्ट तरकारी खायो भने केही न केही त खानै पर्यो, तरकारी नै खानु भन्न मिलेन, तरकारी पकाउने तेल, यस्ता कुराहरू चाहिँ। 17, if the production of a good involves external diseconomies like pollution, the social supply curve lies below the private supply curve, to the right of the private supply curve, above the private supply curve, exactly on the private. यो above the Right supply curve. An increase in the price of an input like fuel causes a movement along the supply curve, a leftward shift of the supply curve, or rightward shift of the demand curve, or downward shift of the supply curve. An increase in the price of input, input like fuel को प्राइस चाहिँ बढ्यो भने त्यतिखेर के हुन्छ? सप्लाई कर्भको मुभमेन्ट अथवा डिमान्ड कर्भको मुभमेन्ट के हुन्छ भन्ने कुराहरू यसले चारवटा अप्सन दियो। अब यसको right option a leftward shift of the supply curve. Supply curve चाहिँ के हुन्छ? प्राइस बढिसकेपछि सप्लाई कर्भ लेफ्टतिर सिफ्ट हुन्छ। लेफ्टतिर सिफ्ट हुनु भनेको डिमान्ड घट्नु हो। 19. If the price of X falls and demand for Y falls, then X and Y are. एउटाको प्राइस घट्दाखेरि अर्कोको डिमान्ड घटिरहेछ भनेपछि एउटाको प्राइस बढ्दा अर्कोको के हुने रहेछ? डिमान्ड पनि बढ्ने रहेछ। भनेपछि यिनीहरू के हुने? यिनीहरू कम्प्लिमेन्ट्स हुन् कि सब्सटिच्युट हुन् कि नर्मल गुड्स हुन् कि इन्डिपेन्डेन्ट? यो त सब्सटिच्युट रहेछ। एउटा सस्तो हुँदाखेरि चाहिँ अर्कोको चाहिँ दाम घटिरहेछ भने यो चाहिँ कस्तो गुड्स भयो? यो चाहिँ सब्सटिच्युट गुड भयो। जस्तै चियाको दाम घट्यो, चियाको दाम घट्दाखेरि कफीको चाहिँ डिमान्ड घट्यो, किनकि मान्छेहरू चिया सस्तो भएर चिया खान आउन थाले भन्ने कुरा। 20. Consumer surplus is largest in the case of luxury goods, inferior goods, necessity good, Giffen good. अब इन्फेरियर गुड्समा त यो एकदम लो इन्कम भएकोले युज गर्ने भन्ने क्याटेगोरीको हो। यसमा चाहिँ कन्ज्युमर सरप्लस हाई हुन्छ कि नेसेसिटी गुडमा हाई हुन्छ कि लग्जरी गुड्समा हुन्छ कि गिफन गुडमा हुन्छ भन्यो। अब नेसेसिटी गुड्समा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ कन्ज्युमर सरप्लस सबैभन्दा धेरै हुने चाहिँ नेसेसिटीमै हो, किनकि यसमा चाहिँ कन्ज्युमरले चाहिँ एकदम हाई प्राइस पनि पे गर्न तयार हुन्छ। तर के हुन्छ भने त्यस एकदम हाई प्राइस चाहिँ तिर्नु पर्दैन, किनकि हामी एकदम नेसेसिटी गुड्सहरू हामी सस्तै मूल्यमा पाइरहेको हुन्छौँ, किनकि त्यो त अनेक गरेर पनि त्यसको राज्यले पनि त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। करै ट्याक्सै धेर कम लाएर होइन, जस्तै अब नेपालमा पनि पेट्रोलमा, गोल्डमा, चक्लेट्सहरूमा, यो सुर्तीजन्य पदार्थहरूमा हाई ट्याक्स लगाएको हुन्छ। किन? They are not necessities. अब लग्जरी गुड्स भयो, गिफन गुड्स भयो, यिनीहरूमा चाहिँ एकदम हाई ट्याक्स लगाएको हुन्छ, तर नेसेसिटीमा चाहिँ एकदम मिनिमल भर्सक ट्याक्सै नलाएको हुने हुँदा हामीले कन्ज्युमर सरप्लस चाहिँ नेसेसिटी गुड्समै सबभन्दा धेरै हुन्छ। In the very short run, in the sense of market period, the supply curve for perishable fish भनेको छोटो समयमै बिग्रिने को चाहिँ सप्लाई कर्भ कस्तो हुन्छ? होरिजेन्टल हुन्छ, अपवर्ड स्लोपिङ हुन्छ, भर्टिकल हुन्छ अथवा यु सेप्ड हुन्छ। यो भनेको चाहिँ भर्टिकल हुन्छ, किनकि तिनीहरूलाई चाहिँ के हुन्छ भने छोटो समयमै यसको चाहिँ टाइम लाइन एकदम छोटो हुन्छ। छोटो समयमा त्यो बिक्री गऱ्यो भने त्यसको प्राइस चाहिँ पुरै जिरोमा आइहाल्छ। भनेको यसको प्राइस चाहिँ सप्लाई चाहिँ फिक्स्ड हुन्छ। सप्लाई फिक्स्ड भएकोले चाहिँ यसको चाहिँ भर्टिकल हुन्छ। 22. The Engel curve for luxury goods. Luxury गुड्सको लागि एगल कर्भ कस्तो हुन्छ भनेको छ। लग्जरी गुडको लागि एगल कर्भ चाहिँ अपवर्ड स्लोपिङ एन्ड कन्भेक्स हुन्छ। अपवर्ड स्लोपिङ एन्ड कन्भेक्स हुन्छ। 23मा चाहिँ हामीले इलास्टिसिटी अफ डिमान्ड फाइन्ड गर्नु छ है। इलास्टिसिटी अफ डिमान्डको फर्मुला हामीले सम्झिनुपर्ने फर्मुला के छ भने dQ by dP into P by Q हो।
अब यो डिक्यू बाई डिपी भनेको योबाट हामीले क्यूलाई सेपरेट गर्ने हो। क्यूलाई सेपरेट गर्ने भनेको यदि यो टु क्यूलाई चाहिँ हामीले अगाडि ल्यायौँ भने पछाडि यो 100 माइनस पी हुन्छ। यो पी भनेको 20 हो। भनेपछि two Q is equals to 100 minus 20 हुन्छ र क्यू is equals to चाहिँ 80 बाई 2 हुँदाखेरि 40 हुन्छ। अब हामीले यसलाई चाहिँ डेरिभेटिभ पनि गर्नु पर्यो, किनकि हामीले यसले क्यूलाई चाहिँ सेपरेट गरेर डेरिभेटिभ गर्न भनौँ नि त। क्यूको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यसलाई यो टु डिभाइडमा जान्छ भनेको क्यू is equals to चाहिँ टूले यसलाई डिभाइड गर्दा कति हुन्छ? टूले यसलाई डिभाइड गर्दाखेरि 50 भयो, माइनस पी बाई टू भयो। अब यो डिक्यू बाई डिपी गरियो भने चाहिँ 50 त जिरो भएर गइहाल्यो, माइनस पीलाई गर्दाखेरि यो माइनस वान बाई टू मात्र रहने रहेछ, होइन? पी त डेरिभेटिभ हुँदा क्यान्सल भएर गइहाल्यो। भनेपछि यो चाहिँ एब्सोल्युट भ्यालु निकाल्ने हो हामीले। एब्सोल्युट भ्यालु निकाल्दाखेरि अब यसमा मैले यसमा भ्यालु पुट गरेँ। डिक्यू बाई डिपी भनेको माइनस वान बाई टू रहेछ, इन्टु पी भनेको 20 छ, यसले दिएकै 20 डिभाइड बाई क्यू भनेको चाहिँ 40 छ। यो पनि वान बाई टू हुन्छ। भनेको minus one by two, one by two, one by four हुन्छ। यो साइनबाट यो एब्सोल्युट भ्यालु भने हो। योबाट बाहिर निकाल्दाखेरि चाहिँ यो माइनस साइन हटाउँछ भनेको वान बाई फोर हुने रहेछ। वान बाई फोर भनेको कुन चाहिँ हो? वान बाई फोर भनेको 0.5 हो। ए सरी, 0.5 होइन, यो चाहिँ 0.25 है। वान बाई फोर भनेको त 0.25 चाहिँ यसको एन्सर भयो। यसको एन्सर चाहिँ कुन रहेछ? 0.25 रहेछ। अब 24, a simultaneous increase in demand and supply will lead to an uncertain effect on। Simultaneously भनेको चाहिँ डिमान्ड बढ्ने सब पनि सप्लाई बढ्ने, फेरि त्यसले डिमान्ड बढाउने, फेरि डिमान्ड बढाएकोले सप्लाई बढाउने हुँदै गयो भने चाहिँ यसले चाहिँ कस्तो अनसर्टेनिटी इफेक्ट अन चाहिँ केमा चाहिँ यसको अनसर्टेन इफेक्ट हुन्छ भन्ने कुरा गर्यो। Equilibrium quantity, equilibrium price, both price and quantity, neither price nor quantity भनेको छ। 24को चाहिँ बी। यसले चाहिँ प्राइजमा चाहिँ, किनकि क्वान्टिटी भनेको त एउटा लेभलमा पुगिसकेपछि रोकिन्छ, तर नेसेसिटी गुड छ भने त त्यसले प्राइस त कन्ट्रोलै हुँदैन। यो चाहिँ एकदम एक्सेसिभ रूपमा बढ्न सक्छ। राइट एन्सर is equilibrium प्राइजमा चाहिँ एकदम अनसर्टेन इफेक्ट पर्छ। 25, the slope of a linear demand curve is constant, but the elasticity, the slope of linear demand curve त चाहिँ कन्सटेन्ट भयो, तर यसको elasticity, but the elasticity is also constant, decrease as we move down the curve, increase as we move down the curve, is zero at the midpoint, to decrease as we move down the curve। Job down the curve हामी जान्छौँ, यो डिक्रिज हुन्छ, इलास्टिसिटी पनि डिक्रिज हुँदै जान्छ। 26, which effect dominant in the backward bending portion of labor supply curve? Substitution effect, income effect, price effect or wealth effect? Right answer चाहिँ income effect। Labour supply कर्भलाई चाहिँ इन्कम इफेक्टले असर गर्ने, डोमिनेट गर्ने भयो। 27, a tax on good with perfectly inelastic demand is paid entirely by. Inelastic demand भएको, पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ त्यहाँ चाहिँ प्राइस घटे बढे फरक पर्दैन, त्यस्तोमा ट्याक्स लगाइयो भने त्यो ट्याक्स चाहिँ कसले तिर्छ? अभियसली कन्ज्युमरले तिर्नुपर्छ। 28, technological progress in a production of wheat will lead higher price and higher quantity, lower price and higher quantity, higher price and lower quantity, no change in price भनेको छ। प्रोडक्सन वेट will technological प्रोग्रेसले चाहिँ अब अभियसली प्रोडक्सन बढाउँछ। प्रोडक्सन बढायो भने त्यसले प्राइस हायर बनाउने कुरा त भएन होला, यसले प्राइस लोवर बनाउँछ। तर टेक्नोलोजी युज भइसकेपछि परम्परागत रूपमा गरिराखेको भन्दा के चाहिँ बढाउँछ? क्वान्टिटी चाहिँ बढाउँछ। 29, the elasticity of supply is greater in, elasticity of supply is greater in short run, long run, market prior, immediate run भनेको छ। यो चाहिँ लङ रन, लङ रनमा चाहिँ all factor of production are variable. अब यसले गर्दा चाहिँ प्राइस चेन्जमा चाहिँ फर्म फ्लेक्जिबल हुन्छ, यसले गर्दाखेरि supply is greater in long run. 30, if the supply of a good is fixed, अथवा फिक्स्ड भनेको perfectly inelastic, an increase in demand will cause. Supply of good fixed भएको अवस्थामा चाहिँ an increase in demand, demand increase भयो भने के हुन्छ? तपाईँको सप्लाई चाहिँ जति छ त्यति नै छ, तपाईँको डिमान्ड मात्र बढ्यो भने त्यतिखेर सिम्पली प्राइस इन्क्रिज हुने हो, किनकि तपाईँसँग सप्लाई गर्न त चिज छैन कि त इन्क्रिज जति डिमान्ड इन्क्रिज भएको छ त्यसलाई सप्लाई गर्नु पर्यो। सप्लाई नभइसकेपछि तपाईँसँग दुईवटा ज्याकेट छ र किन्ने मान्छे पनि दुइटै छ भने त्यतिखेर चाहिँ एउटा प्राइस इक्विलिब्रियम प्राइस बन्छ। तर तपाईँसँग ज्याकेट चाहिँ दुईवटा छ, किन्ने मान्छे चारजना भयो भने अब त्यतिखेर त ज्याकेटको प्राइस अभियसली के भयो? प्राइस चाहिँ बढ्ने भयो। क्वान्टिटी इन्क्रिजको त कुरै आएन किनकि सप्लाई is fixed. अब प्राइस डिक्रिज, प्राइस त झन् घट्ने कुरै भएन।
जम्मा तपाईहरुलाई 100वटा क्वेसन आउँछ पूर्व योग्यता परीक्षामा अफिसरको, त्यसमध्ये 36बाट चाहिँ म्याथ रहेछ। 36 पहिलो क्वेसन, एउटा डाइसलाई 3 पटक उफार्दा तिनै पटक 3 भन्दा माथिका सङ्ख्या पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। Find the probability that a number greater than 3 will come upon 3 attempts when a dice is rolled 3 times भनेको छ। एउटा डाइसलाई 3 टाइम्स रोल गरिन्छ, तिनैचोटि चाहिँ 3 भन्दा माथिको नम्बर पर्नु पर्यो। पहिला तपाईलाई टोटल हामी एन गऱ्यौँ भने टोटल डाइसमा 6वटा साइड हुन्छ। अब हाम्रो ई चाहिँ कतिवटा, यो चाहिँ ई भनेको चाहिँ अब हाम्रो यो एन भनेको सेम्पल स्पेस भयो, ई भनेको चाहिँ हाम्रो केस भयो। 3 भन्दा माथि, 3 भन्दा माथि भनेको 4 5 6 तीनवटा हुने रहेछ। भनेपछि एकचोटि उठाउँदाको प्रोबाबिलिटी कति हुन्छ? एकचोटिको प्रोबाबिलिटी 3/6 भनेको 1/2। त्यसपछि तिनचोटिको पनि 1/2 1/2 1/2 नै हुन्छ तिनैचोटिको। अब यो तिनैचोटि तिनचोटिमा कुनै एकचोटि पर्दा हुन्थ्यो भने चाहिँ हामी जोड्थ्यौँ, त्यो अर्को कन्डिसन हुन्थ्यो। तर अब यहाँ चाहिँ तिनैचोटि पर्नुपर्ने छ भनेको मस्ट, पहिलोचोटि पनि पर्नु पर्यो, दोस्रोचोटि पनि पर्नु पर्यो, तेस्रोचोटि पनि पर्नु पर्यो। तिनैचोटि पर्ने कन्डिसनमा चाहिँ मल्टिप्लाई हुन्छ, that is condition of and. एन्डको कन्डिसनमा चाहिँ मल्टिप्लाई हुन्छ। अर्को कन्डिसन भनेको पहिलोचोटि परे पनि भयो, दोस्रोचोटि परे पनि भयो, तेस्रोचोटि परे पनि भयो भनेर चाहिँ कुनै एउटा हुँदा हुन्थ्यो, प्लस गरिन्थ्यो। तर यसमा चाहिँ तिनैचोटि पर्नुपर्ने हुनाले मल्टिप्लाई गरियो। अब 1 1 1 मल्टिप्लाई गर्दा एकै भयो, 2 दुना 4 दुना 8 भयो भनेपछि कति हुने रहेछ? 1/8 चाहिँ यसको एन्सर हुने रहेछ। अब अर्को 37मा छ, यो चाहिँ तपाईँको इन्डिकेसनको यो 9, यो चाहिँ लिमिट कति छ, डेरिभेटिभ र एन्टी डेरिभेटिभ भन्छ अथवा इन्टिग्रेसन पनि भनियो। इन्टिग्रेसनको यो साइनलाई चाहिँ इन्टिग्रेसनको साइन भन्छ। यसको लिमिट चाहिँ 9 देखि 25 सम्म छ। लोवर लिमिट चाहिँ 9 हो, अप्पर लिमिट चाहिँ 25 हो। यो अहिले भरे यसको इन्डिकेसन निकालिसकेपछि मात्रै त्यसको काम आउँछ। अब यहाँनिर चाहिँ 1 divided by x root x dx छ। यसलाई हामी ब्राकेट लिएर चाहिँ यो 1 एक्स भनेको एक्सको पावर 1 हो, रुट एक्स भनेको चाहिँ एक्सको पावर 1/2 हो, डिएक्स छँदैछ। यो लिमिटलाई चाहिँ हामी यसरी ब्राकेटमा पनि राख्न सक्छौँ। अब यहाँनिर हेरौँ, यो पावर त जोडिन्छ भनेको 1 बाई एक्सको पावर 1 प्लस बेस सेम भएपछि पावर जोडियो नि त हैन, डिएक्स छँदैछ, 925 छँदै नै छ, is equals to अब चाहिँ यसलाई मैले एक्सको पावर 1 र 1/2, 1 प्लस 1/2 गर्दा कति हुन्छ 2, यहाँनिर 1 भयो, 2 एलसीमा 2 1 जो 2 प्लस 1 3/2 हुने रहेछ। डिभाइडमा 3/2 छ भने यसलाई मैले माथि लगिदिएँ, माइनस 3/2 हुन्छ। मैले यसलाई डाइरेक्ट स्टेप जम्प गरेँ है, डिएक्स 925 छँदैछ लिमिट। अब यसको डेरिभेटिभ गर्छु म, के अरे एन्टी डेरिभेटिभ इन्टिग्रेसन चाहिँ गर्नु पर्यो। एन्टी डेरिभेटिभको के हो, पावर एकले जोडिँदै जान्छ र पावरमा जे हुन्छ तलपट्टि पनि त्यही टर्म लेखिन्छ। यहाँनिर 925 छँदैछ, is equals to अब यसलाई सल्भ गर्नु पर्यो। एक्स यो 2 आयो, माइनस 3 प्लस 2 1 जो 2 हुन्छ, डिभाइड बाई यहाँ पनि 2 आउँछ, माइनस 3 प्लस 2 हुन्छ, यो 925 भइहाल्यो। यसलाई यिनीहरू गरौँ, is equals to अब यो त 1 भयो, यो भनेको एक्सको पावर माइनस 1/2 हुन्छ, माइनस 1/2, तल पनि माइनस 1/2 हुने रहेछ, यो 925 त छँदैछ, माइनस छ है यहाँनिर। अब यो चाहिँ यसलाई चाहिँ हामी माइनस छ माइनस लेख्नै पर्यो, 1/2 भनेको यसलाई हामी 2/1 लेख्न सक्यौँ, यो 1 डिनोमिनेटर चाहिँ माथि गयो। अब इन्टु यो जुन पावर माइनस छ यसलाई चाहिँ हामी पावर प्लस बनाउनको लागि डिभाइडमा जान्छौँ, डिभाइडमा रुट एक्स लेख्न सक्छौँ, किनकि पावर 1/2, पावर 1/2 भनेको के हो, रुट हो, रुट हो, त्यही भएर रुट भएर तल एक्समा गयो, पावर 25 र 9 त छँदैछ, is equals to अब minus 2 divided by root x power 925 भयो। यसलाई तपाईँले एकदम सर्टकटमा नि गर्नु सक्नुहुन्छ है, म चाहिँ एकदम इच प्रोसेस गरिदिँदैछु, नभए तपाईँले 3 स्टेपदेखि 4 स्टेपमा एन्सर निकाल्न सकिहाल्नुहुन्छ, तपाईँलाई आउँछ भने। म चाहिँ एकदम प्रोसेसमा गर्दै जाँदा चाहिँ अलिकति टाइम लागेको। माइनस 2 बाई एक्स भयो, माइनस 2 बाई एक्स भइसकेपछि के गर्नु पर्यो, एकचोटि 25 राख्नु पर्यो, माइनस 2 डिभाइडेड बाई एक्सको ठाउँमा 25 राख्नु पर्यो। अब लोवर लिमिटलाई चाहिँ घटाइन्छ, माइनस, अब यहाँनिर अलरेडी माइनसै छ भनेपछि माइनस 2 डिभाइडेड बाई रुट 9, अथवा तपाईँले यो माइनसलाई चाहिँ डाइरेक्ट अगाडि कमन लिइदिन पनि पाउनुहुन्छ। Is equals to यो भनेको माइनस 2 डिभाइडेड बाई 5 हुन्छ, minus minus plus 2 by 3 भयो। अब यहाँनिर 5 र 3 को 15 हुन्छ, 3ले 2लाई 6 प्लस 5ले 2लाई 10 गर्दा 4 हुने रहेछ, 4 बाई 15, 4 बाई 15 चाहिँ यसको एन्सर आउने रहेछ। बीमा छ 4 बाई 15। यसको यति नै हो। यसको चाहिँ अब त्यही हो, प्रोसेस अलिकति लङ छ यहाँनिर, तर तपाईँले जान्नुभयो भने यसलाई 3 देखि 4 स्टेपमै सक्न सकिन्छ, यति धेरै लामो गरिराख्नु पर्दैन। तर अब सबैलाई तपाईँहरूलाई यदि बेसिक थाहा छैन भने बेसिकबाट बुझ्नुहोस् भनेर मैले चाहिँ सबै प्रोसेस सहित गरिदिएँ। 37 पनि भयो। अब 38, which of the following matrix will not have inverse। अब इन्भर्स हुनको लागि चाहिँ के चाहिन्छ भने स्क्वायर मेट्रिक्स हुनुपर्छ क्या। स्क्वायर मेट्रिक्स भनेको चाहिँ रो र कोलम बराबर हुनु पर्यो। यसको रो दुईटा, कोलम दुईटा, यसको पनि 1 2 1 2, यसको 1 2 3 1 2 1 2 3 1 2 3 भनेपछि रो र कोलम डिफ्रेन्ट भएको कुन छ? सी छ। सी छ भने यसको एन्सर सी नै भयो। अब यसमा चाहिँ एक्सको भेल्यु फाइन्ड गर्ने भनेको छ। एक्सको भेल्यु फाइन्ड गर्न अब यसमा पनि यो जुन इक्वेसन छ यो इक्वेसनलाई सल्भै गरेर हेर्नुपर्छ। पहिला यहाँ अलिकति ठाउँ चाहिन्छ, यसलाई म अलिकति ठाउँ खाली गर्छु, त्यसपछि हामी यसको सल्भ गरिहाल्छौँ। 39 को equation 5x plus 7 divide by x minus 1 के छ equation? 5x plus 7 divide by x minus 1 is equals to 3x plus 2। अब यसलाई पनि क्रस मल्टिप्लिकेसन गरिदिनु पर्यो। X ले 3 लाई 3x square plus मैले डाइरेक्ट यसले यसलाई मल्टिप्लाई गरिदिएको, x ले 2 लाई 2x minus 1 ले 3x लाई minus 3x minus plus minus 1 ले 2 लाई 2 is equals to 5x plus 7 हुने रहेछ। अब यहाँनिर 3x square plus 2x, यो प्लस 2x नलेखेर यहाँ 2x minus गर्दा माइनस x मात्र रह्यो, माइनस 2, यो दुईटैलाई अगाडि ल्याइदिने इक्वल्स टु 0। अब 3x square भइहाल्यो, माइनस यहाँ माइनस x छ, यहाँ माइनस 5x छ, यो दुइटै माइनस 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 एउटा र माइनस पाँचवटाले माइनस 6x, minus 2 र माइनस 7ले माइनस 9 इक्वल्स टु 0। सबैमा 3 कमन आउने रहेछ। 3 कमन लिँदाखेरि x square minus 2x minus 3 equals to 0। यसमा चाहिँ हामीले 3 कमन आयो, 3 कमन आएपछि कहाँ गयो भन्नु होला, यहाँ पछाडि गएर 0लाई डिभाइड गर्छ, 0लाई जतिले डिभाइड गरे पनि 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो। यहाँ मल्टिप्लाई गर्दा 3 हुनु पर्यो, जोड्दा अथवा घटाउँदा चाहिँ कति हुनु पर्यो, यहाँ माइनस भएपछि घटाउँदा चाहिँ 2 हुनु पर्यो। मल्टिप्लाई गर्दा 3 घटाउँदा 2 भनेपछि x square minus 3x plus 1x minus 3 equals to 0 भनेको माइनस 3x मा प्लस 1x गऱ्यो भने माइनस 2x भयो, माइनस 3 र प्लस 1 मल्टिप्लाई गर्दाखेरि 3 भयो, 3 1 जा 3। अब यहाँबाट x common आयो, यहाँ x minus 3 हुन्छ, प्लस यहाँबाट 1 कमन आयो, यहाँ पनि x minus 3 equals to 0 हुन्छ। अब एउटा x minus 3 equals to 0 भयो, अर्को x यहाँ बाँकी रहेको प्लस 1 इक्वल्स टु 0 भयो। एउटा x is equals to 3 हुने रहेछ, अर्को x is equals to minus 1 हुने रहेछ। 3 माइनस 1 अथवा माइनस 1 3, माइनस 1 3, यो चाहिँ यसको एन्सर भयो। अब क्वेसन नम्बर 40, 40 नम्बरको क्वेसनमा चाहिँ के छ? For how many quadratic equation can we write the sum of root equal to the product of roots? कतिवटा क्वाड्रेटिक समीकरणको लागि हामीले रुटहरूको जोड बराबर रुटहरूको गुणन गर्न सक्छौँ। यो चाहिँ यहाँ दुई पनि दिएको छ, जस्तै क्वाड्रेटिकको एन्सर चाहिँ दुईवटा आउने हो भन्ने हो, एन्सर दुईवटा आउने हो, यो एन्सर होइन यसको। तर हामीले रुटको जोड र रुटको गुणा बराबर चाहिँ अनन्त सङ्ख्यासम्म अर्थात् इन्फाइनाइटली मेनीसम्म चाहिँ गर्न सक्छौँ। यसको एन्सर चाहिँ डी हो, दुई नझुकिनु होला। यदि क्वाड्रेटिक इक्वेसनको एन्सर कति आउँछ भनौँ भने चाहिँ क्वाड्रेटिक भनेको त स्क्वायर फर्मको एन्सर हो, स्क्वायर फर्मको एन्सर चाहिँ जहिले पनि दुईवटा आउँछ भन्ने हो। तर यसलाई चाहिँ सोधेको तपाईँहरूलाई रुट Sum of the roots र प्रोडक्ट्स अफ the root कतिसम्म इक्वल हुन्छ, कहाँसम्म इक्वल हुन्छ भनेको यो जहाँसम्म पनि हुनसक्छ, काउन्ट गर्न सकिँदैन भनौँ। 41 को which one is the surface area of the solid hemisphere. Hemisphere भनेको स्फियरको आधी। स्फियरको तपाईँलाई फर्मुला थाहा छ, 4 पाई आर स्क्वायर चाहिँ स्फियरको फर्मुला हुन्छ। स्फियरलाई आधी पाऱ्यो भने 2 पाई आर स्क्वायर त तपाईँहरूलाई डाइरेक्ट आउँछ। तपाईँले त्यसो हुँदा चाहिँ यतातिर जान सक्नुहुन्छ, तर यो एन्सर होइन, किनकि जब तपाईँले एउटा हेमिस्फियरलाई बिचमा काट्नुहुन्छ त्यसको एउटा सर्फेस बढ्छ, बिचमा जुन काटिन्छ बिचमा काटिएको सर्फेस त अब बढ्यो, त्यो पहिला चाहिँ त्यो छोपिएको हुन्छ। जस्तै यो एउटा सर्कल भयो, तपाईँलाई यसलाई यहाँनिर काटेर दुई फ्याक बनाउनु भयो भने अब यहाँनिर अर्को यस्तो बन्छ होइन। अब यो चाहिँ यति भाग चाहिँ 2 पाई आर स्क्वायर, यसको आधी यो पुरै चाहिँ 4 पाई आर स्क्वायर, यसको आधी 2 पाई आर स्क्वायर ठिक हो। तर यो जुन यो भाग छ यो चाहिँ अहिले तपाईँले काटेपछि बनेको भाग हो, यहाँ चाहिँ एउटा सर्कल बन्छ, यो सर्कलको चाहिँ के हुन्छ पाई आर स्क्वायर हुन्छ। भनेपछि 2 pi r square plus pi r square गर्दा चाहिँ 3 पाई आर स्क्वायर हुन्छ, 3 पाई आर स्क्वायर हुन्छ। यो चाहिँ यसको एन्सर हुन्छ। हेमिस्फियरको चाहिँ सर्फेस एरियाको फर्मुला के हुन्छ, 3 पाई आर स्क्वायर हुन्छ। अब 42मा if a side of square is increase by 25% then its area is increase by percent. सुरुमा चाहिँ जस्तै यसले सिम्पली के भनौँ भने 42 को एउटा स्क्वायर भन्ने त बुझिहालियो, स्क्वायर भनेको एल इक्वल्स टु बी भन्ने कुरा भयो। एल is equals to के छ अरे, एक्स छ अरे। अब ए वान गरिदिउँ यसलाई, ए वान भनेको एल स्क्वायर, एल स्क्वायर भनेको एक्सको स्क्वायर भयो। अब यो चाहिँ कन्डिसन वानमा भयो है, एल वानको कन्डिसनमा। अब कन्डिसन टूमा एल टूमा चाहिँ के भयो, एल चाहिँ 25%ले बढ्यो, 25%ले बढ्यो भनेको 100 plus 25% of x भयो भनेको सुरुमा 100% छँदै थियो, अब 25 बढ्यो भनेको 125 डिभाइडेड बाई 100 इन्टु एक्स भयो, यो भनेको 1.25 एक्स भयो। 1.25 एक्स हुँदाखेरि अब यो कन्डिसनको एरिया टू कति हुन्छ, फेरि एल स्क्वायरै हो, एल टूको स्क्वायर गर्नु पर्यो। एल टूको स्क्वायर भनेको 1.25 x into 1.25 x। तपाईँले 1.25 into 1.25 गर्नुभयो भने कति हुन्छ, 1.25 into 1.25 गर्नुभयो भने 1.5625 एक्स एक्सको एक्स स्क्वायर भयो। अब कति पर्सेन्टेजले बढ्यो त, पर्सेन्टेजले बढेको यो पछाडिको पोइन्ट भाग जति छ त्यो पर्सेन्टेजले बढेको। यो बढेको पर्सेन्टेज कसरी निकाल्ने, अब इन्क्रिज पर्सेन्टेज है, मैले यसलाई एकदम सर्टली लेखेँ। इन्क्रिज पर्सेन्टेज भनेको बढेको भाग 5625 x square divide by सुरुको कतिबाट बढेको, एक्स स्क्वायरबाट बढेको इन्टु 100% गर्नु पर्यो। X square x square cancel, यो भनेको 56.25% आउँछ। अथवा तपाईँले यहाँ नगरी यो पछाडिको नम्बरलाई हेर्ने, यसलाई 100ले मल्टिप्लाई गर्दा 56.25 आउँछ, किनकि 1 त अगाडि नै छँदै थियो, पोइन्ट पछाडि जति छ त्यो बढेकोमा यसलाई 100ले मल्टिप्लाई गर्दा डाइरेक्ट जति आउँछ त्यति लेखिदिँदा पनि भइहाल्यो। तपाईँले यहाँसम्म पनि गर्नु पर्दैन यदि तपाईँलाई आउँछ भने। अब आउँदैन भने त सबै गरेरै हेर्नु पर्यो, अलिक कन्फ्युज हुन्छु झुक्किन्छु जस्तो लाग्छ भने। अब 43को हेरौँ, 43को पनि डाइरेक्ट लेख्न नसकिने छ, यसलाई पनि सल्भ गरेरै हेर्नुपर्छ। मैले अलिकति यहाँ ठाउँ लिएँ सल्भ गर्नको लागि, ठाउँ अलिक सानो भएछ, यति भए पुग्छ होला। ल क्वेसन हेरौँ। यदि कुनै 21वटा वस्तुको क्रय मूल्य 15वटा वस्तुको बिक्री मूल्यसँग छ, 21वटाको यो क्वेसनले के भन्यो, सिधा भनेको चाहिँ CP of 21 object भनेको छ है। Object is equals to x, यो हामीले लेट गऱ्यौँ भने सिपी अफ अब एसपी अफ 15 अब्जेक्ट पनि कति हुन्छ, एक्सै हुन्छ भनेको छ। अब यो एउटा 21 छ, एउटा 15 छ, योबाट चाहिँ हामीले प्रोफिट लस पर्सेन्टेजहरू निकाल्न सक्दैनौँ। यस पर्सेन्टेज यसको लागि चाहिँ हामीले दुइटै बराबर युनिटमा चाहिन्छ, सिपी एउटा सिपी र एउटा एसपी बराबर युनिट भइसकेपछि मात्र, जस्तै एउटाको 5 रुपियाँ पर्यो किन्दा र त्यो बेच्दा चाहिँ 4 रुपियाँ परेको थियो भने त्यहाँबाट चाहिँ हामीले पर्सेन्टेज निकाल्न सक्छौँ। भनेपछि यसको लागि सुरुमा हामी युनिटमा दुइटैको एउटा एउटा निकालेपछि पर्सेन्टेजमा जाने भयौँ। अब सिपी अफ 1 गरौँ, त्यसो भए 21वटाकोबाट एउटाको निकाल्न 21ले डिभाइड गर्नु पर्यो 21वटाकोलाई। एसपी अफ 1 कति हुन्छ, एसपी 15वटाको एक्स छ भने एउटाको एक्स बाई 15 भयो। अब यहाँ प्रोफिट अफ 1, तपाईँले यो केही ल्याङ्ग्वेजै लेख्नु पर्दैन, सुई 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 गर्दै यताको मात्र प्रोसेस गर्दै गर्दा भइहाल्छ, जस्ट बुझ्ने हो। यो भनेको चाहिँ एसपी माइनस सिपी, एसपी भनेको x by 15 minus x by 21 गर्नु पर्यो। अब 15 र 21 को एलसिएम कति हुन्छ, 15 र 21 को 105 भयो, 105लाई 15ले 7 चोटि जान्छ 7x minus 21ले 5 चोटि जान्छ 5x is equals to 2x divided by 105 भयो। अब profit percentage is equals to प्रोफिटलाई माथि राख्ने डिभाइड बाई सिपी गर्ने, सिपी भनेको हाम्रो कति चाहिँ एउटाको सिपी। अब यो सिपीमा जानु भएन है, फेरि हामीले यो एउटाबाट सबै गरिरहेछौँ, प्रोफिट पनि एउटाको छ भने सिपी पनि एउटाको चाहियो, x by 21 into 100%, यो भनेको 2x by 105 into denominator माथि गयो डिभाइड एक्सको एक्स इन्टु 100%, एक्स र एक्स क्यान्सल भयो, 21ले 105लाई 5 चोटि काटो, 5ले 100लाई 20 चोटि काटो, यो 20 र यहाँ 2 20 दुना 40, यसको एन्सर कति हुने रहेछ, 40% हुने रहेछ। डी यसको एन्सर भयो। ओके, अब 44 हेरौँ। काठमाडौँदेखि 44, काठमाडौँदेखि साँगासम्म बसमा जाँदा 3 टिकट र काठमाडौँदेखि भक्तपुर जाँदा 2 टिकटको रु 180 लाग्छ। यसै गरी काठमाडौँदेखि साँगा जाँदा 2 टिकट र काठमाडौँदेखि भक्तपुर जाँदा 3 टिकटको 170 लाग्छ भने काठमाडौँदेखि साँगा र भक्तपुरको भाडा कति? यहाँ चाहिँ यो दुईटा कन्डिसन रहेछ, एउटा काठमाडौँबाट साँगा जानेछ, अर्को काठमाडौँबाट भक्तपुर जानेछ है, दुईटाको भाडा दिएको छ। अब यसलाई चाहिँ हामी काठमाडौँ कमन भएकोले एउटालाई एस मानौँ, एउटालाई बी मान्यौँ भने फर्स्ट कन्डिसनमा यसले के भनौँ, काठमाडौँदेखि साँगा बसमा जाँदा 3 टिकट, साँगाको चाहिँ 3टा, साँगाको 3टा प्लस काठमाडौँदेखि भक्तपुर 2टा, भक्तपुरको 2टा, भक्तपुरको 2टाको कति हुने रहेछ जम्मा 180, 180। यो चाहिँ इक्वेसन बनाएर, यो चाहिँ लिनियर इक्वेसन हो, इक्वेसन बनाएर सल्भ गर्ने खालको क्वेसन हो। अर अब यहाँनिर 2b is equals to 180 minus 3s, यहाँबाट कुनै एउटालाई सेपरेट गर्ने, 180 minus 3s divided by 2, यसलाई इक्वेसन 1 छोडिदिउँ। अब त्यसै गरी काठमाडौँदेखि साँगा जाँदा भनेपछि एस 2 टिकट, 2 टिकट एस प्लस काठमाडौँदेखि भक्तपुर जाँदा 3, अब चाहिँ भक्तपुरको चाहिँ 3, 3b is equals to 170। अब यहाँनिर चाहिँ यो बीको भेल्यु चाहिँ यो भेल्युलाई ल्याएर यहाँ राखिदिने, 2 को एस 2s भइहाल्यो प्लस 3 बी भनेको चाहिँ कति छ? 180 minus 3s divide by 2 is equals to 170 छ। अब यसको यिनीहरू एलसिएम लिइहालौँ। एलसिएम लिँदा यो 2 आइहाल्यो, 2ले यतापट्टि 1 हुन्छ, 2 एसलाई मल्टिप्लाई गर्दा 4s भयो, प्लस 3ले 180लाई गर्छ 540 भयो, माइनस 3ले 3लाई 9s भयो, is equals to 170 त छँदैछ। अर अब यो 4s र 9एसलाई गर्दा minus 5s plus 540 त छँदैछ, यो 2ले 170लाई गर्दाखेरि 340 हुन्छ। Or minus 5s is equals to 340 minus 540, यताको प्लस साइड चाहिँ हुँदा माइनस भयो, minus 5s is equals to यो भनेको माइनस 200 हुने रहेछ, minus minus cancel, s is equals to 200 5ले 40 आयो। एस भनेको सागाको भाडा चाहिँ 40 रहेछ। अब काठमाडौँ बी पनि निकाल्नु पऱ्यो, बी is equals to 180, यसमा भेल्यु राखिदिने 180 माइनस 3 इन्टु एस भनेको 40 भर्खर आयो, divide by 2 is equals to 180 minus 120 divide by 2 is equals to 60 divide by 2 is equals to 30, 40 र 30 रहेछ। 40 र 30 कहाँ छ? यहाँ छ, बीमा छ। बी चाहिँ हाम्रो एन्सर भयो। अब 45 को which of the following is not the condition for the congruency of two triangle? तल दिएको मध्ये कुन अवस्थामा दुई त्रिभुजहरू सर्वाङ्गसम हुँदैन? सर्वाङ्गसम अथवा यसलाई चाहिँ अर्को के पनि भन्छ भने समरूप पनि भन्छ। समरूप भनेको चाहिँ एकदम आइडेन्टिकल, उस्तै उस्तै हुनु पर्यो भन्ने कुरा हो। अब यो तपाईँले चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ सर्वाङ्गसम अथवा समरूप अथवा कङ्गुरेन्ट, कङ्गुरेन्सी हुने चाहिँ पाँचवटा कन्डिसन छन्। एसएसएस हुनु पर्यो, साइड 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 इक्वल हुनु पर्यो। Secondly SAS, side angle side, 3 ASA, angle side angle, fourth AAS, angle angle side र 5 चाहिँ RHS, right angle hypotenuse and side भन्छ। योदेखि बाहेक जुन यहाँ आउँछ त्यो चाहिँ तपाईँको कन्डिसन भएन, not the condition भयो। यहाँ कुन चाहिँ आएन? एसएसए आएन भने चाहिँ यो चाहिँ भएन। यो एसएसए पनि कङ्गुरेन्ट चाहिँ कङ्गुरेन्टै हो, तर यसको कन्डिसन चाहिँ कङ्गुरेन्ट हुँदैन कि, किनकि दुईटा साइड इक्वल भएपछि तेस्रो साइड अटोमेटिकल्ली इक्वल भएर यो चाहिँ यो वानमा जाने भएर यसलाई चाहिँ हामी कन्डिसन मान्दैनौँ, यसको एजुम्सनमा पर्दैन। यो चाहिँ 45को एन्सर भयो। क्वेसन नम्बर 46 के छ? Which of the following represent the correlation coefficient? Correlation कोफिसियन्टको formula तपाईँलाई याद हुनु पर्यो। कोरिलेसन कोफिसियन्टको फर्मुला भनेको यो सी हो। अब यो कसरी देखाउने भन्दा यो फर्मुला प्रुफ गर्नतिर लाग्ने कुरा भएन, तपाईँलाई कोरिलेसन कोफिसियन्टको फर्मुला थाहा हुनु पर्यो। कोरिलेसन कोफिसियन्टको फर्मुला चाहिँ यो हो, डाइरेक्ट फर्मुला। अब त्यसो भए 46को सी भइहाल्यो होइन। 47को चाहिँ अलिकति सल्भ गरेर हेर्नुपर्ने छ। The number of tangent which can be drawn from the point 1 1 to the circle x square y square is equals to 9 is भनेको यो एउटा पोइन्ट छ, यो चाहिँ एउटा सर्कलको इक्वेसन हो होइन। अब यो दुईटा यो लाइनले चाहिँ यो सर्कलमा चाहिँ कतिवटा टेन्जेन्ट ड्र गर्छ भनेको छ होइन। जम्मा कता स्पर्श रेखा खिच्न सकिन्छ, कतिवटा टेन्जेन्ट खिच्न सकिन्छ, यो पोइन्टबाट यो सर्कलमा कतिवटा टेन्जेन्ट खिच्न सकिन्छ भनेको छ। अब टेन्जेन्टको चाहिँ तपाईँहरूले यसको लागि चाहिँ सुरुमा एउटा यो पोइन्ट र यो सर्कलको सेन्टरसम्मको डिस्टेन्स, जस्तै सपोज तपाईँको यो पोइन्ट चाहिँ 1 1 भयो र यहाँ एउटा सर्कल छ, यो सर्कल चाहिँ यो सर्कलको सेन्टर भयो।
यो चाहिँ यसलाई चाहिँ हामी डी भन्छौँ, यो दुईटा पोइन्ट बिचको डिस्टेन्सलाई डी भन्छौँ र यो अर्को सर्कलको आर रेडियस हुन्छ। अब यो दुईटा पोइन्ट बिचको डिस्टेन्स, पोइन्ट भनेको चाहिँ सर्कलको सेन्टर हुन्छ, त्यो सर्कलको सेन्टर र यो गिभन पोइन्ट बिचको डिस्टेन्स र यो आर भनेको रेडियस, यो दुईटाको डिस्टेन्स, यो दुईटाको रिलेसनबाट चाहिँ हामी कतिवटा टेन्जेन्ट हुन्छ भनेर पत्ता लगाउँछौँ। अब सुरुमा के गर्नु पर्यो भने तपाईँले x square plus y square is equals to 9 चाहिँ सर्कलको इक्वेसन हो। यो के को फर्ममा छ भने यो चाहिँ x square plus y square is equals to r स्क्वायरको फर्ममा छ। यो सर्कलको एउटा फर्म हो। यतिखेर चाहिँ जस्तै यो चाहिँ x minus 0 square plus y minus 0 स्क्वायरको form हो भनेको चाहिँ यसको सेन्टर चाहिँ 0 0। यदि डाइरेक्ट स्क्वायरको फर्ममा आएको छ भने यो फर्मको इक्वेसनमा चाहिँ जहिले पनि सेन्टर अथवा ओरिजिन ओ चाहिँ कति हुन्छ, 0 0 हुन्छ। र यो आर स्क्वायर भनेको चाहिँ 3 भयो। R square is equals to कति छ यहाँ, सरी आर स्क्वायर चाहिँ 9 छ, अनि पछि आर चाहिँ कति हुन्छ, 3 हुन्छ। आर चाहिँ कति हुन्छ, 3 हुन्छ। अब हामीसँग दुईवटा पोइन्ट कुन भयो, एउटा पोइन्ट 0 0 भयो, अर्को पोइन्ट चाहिँ यसले दिएको छ 1 1 1 1 भयो। यो 0 0 र 1 1 को डिस्टेन्स चाहिँ कति हुन्छ? अब डिस्टेन्सको फर्मुला राखिदिने, root under x1 plus x2 को स्क्वायर, x1 minus x2 को square plus x2 minus x1 y2 minus y1 को स्क्वायर गर्नु पर्यो, is equals to यो भनेको 1 माइनस 0 गर्दा 1 स्क्वायरै भयो, फेरि 1 माइनस 0 गर्दा 1 स्क्वायरै भयो, is equals to root 2 भयो। के भयो, रुट 2 भयो। रुट 2 भनेर आर, अब यो दुईटाको रिलेसन के भयो, यो रुट 2 भनेको त 1 पोइन्ट समथिङ मात्र हुन्छ, त्यही भएर यहाँ आर ग्रेटर देन डी भयो। आर ग्रेटर देन डी को कन्डिसन भनेको चाहिँ अथवा यो डी चाहिँ डिस्टेन्स चाहिँ रेडियसभन्दा सानो भयो, यो कन्डिसनमा चाहिँ there is no tangent भनेको डी जिरो टेन्जेन्ट हो। यसको कन्डिसन चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने तिनवटा कन्डिसन हुन्छ। कन्डिसन 1, distance less than are, यो भनेको zero tangent. 2, d is equals to r, 1 tangent र 3 चाहिँ डी ग्रेटर देन are भयो भने चाहिँ 2 टेन्जेन्ट, यस्तो हुन्छ। यहाँ चाहिँ d less than r, distance दुईवटा पोइन्ट बिचको डिस्टेन्स चाहिँ आर रेडियसभन्दा सानो भएकोले चाहिँ 0 भयो। यदि यो ठुलो भएको भए चाहिँ दुईवटा हुन्थ्यो। भनेपछि यसको एन्सर हाम्रो डी भयो। अब 48 हेरौँ। 48मा चाहिँ लग एक्सको डेरिभेसन गर्ने भने चाहिँ अब यो 48मा चाहिँ y is equals to चाहिँ लग 3x plus 5 छ। अब यसको चाहिँ dy by dx derivative गर भनेको छ। डेरिभेटिभ गर्ने भनेको चाहिँ डेरिभेटिभ गर्दा चाहिँ के हुन्छ भने सिम्पली लग 3x by 5 को डेरिभेटिभ भनेको 1 by 3x plus 5 हुन्छ। तपाईँलाई फर्मुला थाहा छ नि होइन। हाम्रो 1 बाई एक्सको इन्डिकेसन के हुन्छ भने चाहिँ हामीले लग एक्स हुन्छ भनेको छ। लग एक्स हुन्छ भनेको यसको इन्भर्स डेरिभेटिभ चाहिँ यो हुन्छ पनि भने हो। यही फर्मुलाबाट चाहिँ हामीले 1 बाई डिएक्स इन्टु, तर हामीले यसलाई डिभाइडमा लेखिसकेपछि अब यो जुन तलको न्युमिरेटर छ यसको चाहिँ डेरिभेटिभ फेरि पनि गर्नुपर्छ। यसको डेरिभेटिभ चाहिँ is equals to 1 by 3x into यसको डेरिभेटिभ गर्दा कति हुन्छ, 3x, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, 3x को एक्स क्यान्सल हुन्छ, 3 मात्र बाँकी रह्यो, 3x plus 5 छ है तल।
अब यो 3ले चाहिँ माथि 1लाई मल्टिप्लाई गर्दा 3, 3x plus 5 भनेपछि 3 divided by 3x plus 5 चाहिँ यसको डेरिभेटिभ भयो। यहाँ चाहिँ यसलाई डेरिभेटिभ गरेको, यो भनेको चाहिँ d by dx log 3x plus 5 गरे हो। अब यो डेरिभेटिभ गर्दा सुरुमा 1 लग भएकोले 1 डिभाइडेड बाई यो लगसँग भएको नम्बरलाई लेखिन्छ इन्टु, अब यहाँ जे बाँकी फेरि यो डिनोमिनेटरमा जे छ 3x plus 5 यसको डेरिभेटिभ गरिन्छ यहाँ। अब यसैलाई सल्भ, यो 3x plus 5 को डेरिभेटिभ चाहिँ 3x को x त एउटा भएकोले क्यान्सल हुन्छ, डेरिभेटिभ गर्दा 3 मात्र रह्यो, 5 0 भयो र यो आएको। अब 49 को हेरौँ। 49 को चाहिँ प्रोबाबिलिटीबाट छ। यो एउटा a bag contains 5 red and 7 white ball. Red ball 5वटा छ, व्हाइट बल चाहिँ 7वटा छ। अब टोटल n भनेको चाहिँ 5 प्लस 7 गर्दाखेरि 12 भयो। अब यसले के भन्यो, when two balls are drawn what is the probability of the getting the one red and another white। दुईटा बल झिक्नु छ, दुईटा बल झिक्नु छ, यसमा चाहिँ एउटा रेड हुनु पर्यो अर्को व्हाइट हुनु पर्यो। हामीले बल झिक्दाखेरि रेन्डमले झिक्छौँ होइन, रेन्डमले झिक्दाखेरि पहिलो रेड पनि हुन सक्यो, पहिलो व्हाइट पनि हुन सक्यो, तर पहिलो रेड आएपछि दोस्रो चाहिँ के आउनु पर्यो, व्हाइट आउनु पर्यो। यदि पहिलो व्हाइट आउनु पर्यो भने दोस्रो चाहिँ के आउनु पर्यो, रेड आउनु पर्यो। भनेपछि दुईटा कम्बिनेसन हुने रहेछ यहाँनिर, एउटा पहिलो रेड र दोस्रो व्हाइट पनि हुन सक्ने रहेछ। दुईटा झिक्दाखेरि त पहिलो एउटा झिकिन्छ, पहिलो झिकेको रेड पर्यो भने दोस्रो चाहिँ के हुनु पर्यो, अब व्हाइट हुनु पर्यो। यो एउटा कम्बिनेसन भयो। अर्को चाहिँ पहिलो झिकेको व्हाइट पर्यो भने चाहिँ अब दोस्रो चाहिँ के हुनु पर्यो, रेड हुनु पर्यो। यो चाहिँ दुईटा कम्बिनेसन भयो र यो दुईटाको सम भनेको चाहिँ हाम्रो एन्सर हो। अब पहिलो रेड परेपछि दोस्रो व्हाइट नै पर्नु पर्यो भनेपछि कम्पलसरी हो। कम्पलसरी भइसकेपछि यो मल्टिप्लाईको कन्डिसन हो र यो दुईटाको चाहिँ एडको कन्डिसन हो। भनेको सुरुमा रेडको प्रोबाबिलिटी कति हुन्छ, रेड पर्ने प्रोबाबिलिटी, रेड भनेको 5वटा छ डिभाइडेड बाई 12 भयो। यो पहिलो प्रोबाबिलिटी अफ रेड भयो, यो रेडको यसको। अझ यसलाई मैले यहाँ यसरी नै लेखेँ एक स्टेप, पहिलो रेड इन्टु व्हाइट, पहिलो रेड र व्हाइट परे पनि भयो प्लस अथवा पहिलो व्हाइट र दोस्रो रेड परे पनि भयो। यो चाहिँ एन्ड कम्पलसरीको कन्डिसन भनेर यो भए पनि भयो त्यो भए पनि भयो भन्दा चाहिँ प्लसको कन्डिसन, किनकि हामीलाई रेड र व्हाइट भए पनि भयो, व्हाइट र रेड भए पनि हो, त्यही भएर यहाँ प्लस। तर पहिलो रेड परेपछि दोस्रो व्हाइट नै चाहियो, पहिलो व्हाइट भएपछि दोस्रो रेडै चाहियो, त्यही भएर चाहिँ यहाँ मल्टिप्लाईको कन्डिसन राखेको। अब सुरुमा रेड पर्ने कन्डिसन के हुन्छ, रेडको प्रोबाबिलिटी रेड 5वटा छ जम्मा 12 छ इन्टु अब व्हाइटको कति, व्हाइट 7वटा छ। अब यहाँ डिभाइड कति भन्ने कुरा हो, टोटल 12वटा थियो, 12वटामा यो अगाडि रेड झिकिसकेपछि एउटा रेड झिकियो कि अब टोटल चाहिँ 11 मात्र रह्यो, किनकि यो अगाडि रेड झिकिसकेपछि अनि व्हाइट झिकिने हो। यहाँ टोटल रेड कतिवटा थियो, 5वटा थियो, 5वटामा एउटा रेड चाहिँ यहाँ झिक्यो, 5/12 भनेको एउटा रेड झिकियो भनेपछि अब 4वटा मात्र रेड गरेर रह्यो। 4वटा मात्र रेड रहनु भनेको त 7 र यहाँ 4 मात्र रहनु भनेको त 11 हुनु भनेको टोटल पनि चेन्ज भयो। यसरी यो चाहिँ 11 भयो। प्लस अब यहाँ व्हाइट झिकियो, व्हाइट भनेको 7 छ। अब यो अथवाको कन्डिसन हो, चाहिँ अगाडिको कन्डिसन सकियो, पछाडिको कन्डिसन हो। यो पहिलो नै व्हाइट झिकियो, पहिलो भनेको कतिवटाबाट 12बाट एउटा व्हाइट झिकियो 7वटामा इन्टु अब रेड 5वटा छ, दोस्रो चाहिँ रेड झिकियो, एउटा व्हाइट झिकिसकेको छ भने फेरि यो पनि टोटलमा चेन्ज भयो। यो भनेको 35 डिभाइडेड बाई 12 इन्टु 11 132 प्लस यहाँ पनि 35 डिभाइडेड बाई 132 हुन्छ, is equals to 132 common लिँदाखेरि 35 35 70 हुन्छ, 2ले 35 चोटि, 2ले 66 चोटि भनेको 35/66 हुन्छ। यो चाहिँ एन्सर भयो 35/66। यो तपाईँहरूले बुझ्नु पनि भएको थियो होला अगाडि नै, मैले चाहिँ यो अलिक कसैलाई थाहा छैन भनेर व्याख्या अलिक बढी गरेँ। तपाईँहरूलाई जसलाई आउँछ त्यसलाई चाहिँ अलिक बोर पनि हुनसक्छ, माइन्ड नगर्नु होला। अब क्वेसन नम्बर 15, यो 48 भयो, 49 भयो। अब 50 चाहिँ के भनेको छ, यो भेन चित्र, यो म्याथ यहाँ 8 हो, देखिरहनु भएको छैन भने यो 11 हो, यो 6 हो, यो 9 हो। How many student read just math and stat अरे, म्याथ र स्ट्याट मात्र पढ्ने चाहिँ कतिजना छन्, मात्र कतिजना विद्यार्थीले गणित अथवा तथ्याङ्क मात्र पढ्छन्, अथवा भनेको यसमा नि प्लस हो होइन, गणित मात्र पढ्ने चाहियो। जस्तै गणित म्याथ भनेको म्याथ मात्र पढ्ने 8, स्ट्याट मात्र पढ्ने 11, यो 6 भनेको चाहिँ दुइटैको इन्टरसेक्सन, यिनीहरूले चाहिँ यो 6जनाले चाहिँ म्याथ पनि पढ्छन् स्ट्याट पनि पढ्छन् भनेपछि दुइटै पढ्नेलाई हाल्न पाइयो, पाइएन। एउटा मात्र, मात्र भनेपछि एउटा मात्र भनेको यो 8 र 11, म्याथ मात्र पढ्ने 8, तथ्याङ्क स्ट्याट मात्र पढ्ने 11, 8 प्लस 11 कति 19। यसको एन्सर यही 19। 19जनाले चाहिँ एउटा मात्र सब्जेक्ट पढ्छन्, यिनीहरूले कि म्याथ पढ्छन् कि स्ट्याट पढ्छन्, दुइटै पढ्दैनन्, दुइटै नपढ्ने पनि हुँदैन। यो बाहिरको 9 भनेको चाहिँ दुइटै नपढ्ने भनेको भए चाहिँ यो 9 हुन्थ्यो। यसको केही गर्नै परेन, यति नै भयो। अब 51 को standard deviation of data is 6 when each observation of data is increased by 1, then the new standard deviation of the data will be भनेको छ। अब यो पनि गर्नुपर्ने केही होइन, यो तपाईँहरूले एकदम बुझ्नुपर्ने हो। बुझ्नुपर्ने चाहिँ के छ भने स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भन्ने बुझ्नु पर्यो कि। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ मिनबाट डाटाहरू कति स्प्रेड भएको छ भनेको कति फैलिएको छ अथवा कति नजिक नजिक छ भनेर त्यसको भेरिएसनहरू चाहिँ मेजर गर्ने काम चाहिँ स्ट्यान्डर्ड डेभिएसनले गर्छ। अब मिन भनेको चाहिँ एउटा मिन भेल्यु, एभरेज भेल्यु हुन्छ, त्योबाट कति फैलिएको छ डाटा भन्ने कुरा चाहिँ स्प्रेड भएको छ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले नाप्ने कुरा हो। अब यो चाहिँ डाइरेक्टली केसँग रिलेटेड हुन्छ, डाटाको फैलावटसँग अथवा भेरिएसनसँग चाहिँ रिलेटेड हुन्छ। त्यसो हुँदाखेरि यो सबै केले बढाएको छ, इन्क्रिज बाई 1 भनेको छ नि। कुनै पनि data x Y Z ABC, यो चाहिँ डाटा भयो एउटा होइन। अब यो चाहिँ कुनै पनि कन्सटेन्ट रेसियोले बढ्यो अथवा घट्यो भने स्ट्यान्डर्ड डेभिएसनमा कुनै डिफ्रेन्ट आउँदैन। भनेको यो सबै एकले बढ्यो अथवा सबै दुईले बढ्यो अथवा सबै 10ले बढ्यो अथवा सबै 8ले घट्यो, सबै डाटाहरू एउटा एउटा प्रत्येक डेटाहरू चाहिँ 8ले घट्यो अथवा सबै 10ले बढ्यो भने कुनै परिवर्तन आउँदैन। अगाडि जे थियो पछि बढिसकेपछि अथवा घटिसकेपछि पनि उयो हुन्छ। भन्नुको मतलब कुनै पनि data observation of the each observation of the data, कुनै पनि डेटाको प्रत्येक अब्जर्भेसन कन्सटेन्ट रेसियोमा भनेको बराबरमा बढ्ने अथवा घट्ने भएको छ भने त्यसले स्ट्यान्डर्ड डेभिएसनमा कुनै डिफ्रेन्ट राख्दैन। भनेपछि सबै एकले बढाएको छ, एकले बढ्नु भनेको त कन्सटेन्ट हो, सबै कन्सटेन्टले बढ्यो, एउटा एकले अर्को दुईले अर्को पाँचले बढेको भए चाहिँ डिफ्रेन्ट आउँथ्यो, तर यहाँ सबै एकले बढेको हुनाले चाहिँ स्ट्यान्डर्ड डेभिएसन जे छ 6 फेरि पनि यही 6 नै हुन्छ। यो चाहिँ तपाईँले अन्डरस्ट्यान्ड गर्ने कुरा हो, यसमा अरू दिमाग लाउनु पर्ने कुराहरू धेरै छैन। अब अर्को चाहिँ 52 भनेको चाहिँ ले केलाई सङ्केत गर्छ भनेको चाहिँ सरल रेखा, गोलाकार, समतल, इलिप्स होइन, इलिप्सलाई हो कि प्लेनलाई हो कि स्फियरलाई हो कि स्ट्रेट लाइन। यो लिनियर फर्ममा छ, एक्स why भनिसकेपछि यो लिनियर फर्ममा छ। प्लेन भनेको जहिले पनि 3 डाइमेन्सन हुन्छ, यहाँ दुईटा मात्र एक्स why भनेको दुईटा मात्र डाइमेन्सन छ। स्फियर भनेको स्क्वायर फर्ममा हुनुपर्छ। इलिप्स भनेको पनि स्क्वायर ए स्क्वायर यो फर्ममा एक्स स्क्वायर बाई ए स्क्वायरको फर्ममा हुन्छ। प्लेनमा भनेको तिनवटा डाइमेन्सन चाहिन्छ, यहाँ दुईटा डाइमेन्सन मात्र छ भनेपछि यो चाहिँ स्ट्रेट लाइन हो। यो चाहिँ लिनियर इक्वेसनको इनइक्वालिटी हो, त्यही भएर यो चाहिँ हाम्रो स्ट्रेट लाइन, योबाट तपाईँले ड्र गर्नुभयो भने पनि कुनै भेल्यु पुट गरेर यहाँबाट स्ट्रेट लाइन फर्म हुने हो।
अब 53मा चाहिँ एक्सको भेल्यु निकाल्ने भनेको छ। 3 4 x 7 10 is mean of the data, 3 4 x 7 10 is 6 भनेको छ। भनेको 3 plus 4 plus x plus 7 plus 10 divide by average निकाल्न त सबै जोड्नु पर्यो र एउटा 2 3 4 5 भने 5ले डिभाइड गर्नु पर्यो। यति गर्दाखेरि मिन अर्थात् एभरेज चाहिँ कति हुन्छ अरे? 6 हुन्छ अरे। अब 3 4 7, 7 14, 10 24 हुने रहेछ। 24 plus x is equals to 5ले 6लाई multiply गर्दा 30 or x is equals to 30, यो 24 चाहिँ गएर घट्यो, is equals to 6 हुने रहेछ। भनेपछि एक्सको भेल्यु कति हुने रहेछ? एक्स is C 6 हुने रहेछ। यो पनि यति नै भयो। अब 54को the mean of the square of first n natural number is, यसको चाहिँ फर्मुला नै छ। डाइरेक्ट तपाईँहरूले अब यो सल्भ गर्न थाल्दा त यो पुरै सल्भ गर्नुपर्ने हुन्छ, यो कसरी आउँछ भन्ने कुरा पनि देखाउन त सकिन्छ, तर यसको चाहिँ तपाईँहरूले याद गर्दै चाहिँ उत्तम होला। यो भनेको चाहिँ n plus 1 2n plus 1 divided by 6 गरियो भने यो चाहिँ the mean of the square of first n natural number भनेको छ। रेगुलर नम्बरहरू नेचुरल नम्बरहरूको स्क्वायर दिएको छ भने चाहिँ तपाईँले डाइरेक्ट यो फर्मुला युज गरिदिनु भयो भने त्यसको एन्सर पनि आइहाल्छ, त्यसमा कुनै समस्या हुँदैन। अब अर्को लास्ट क्वेसन, यस भिडियोको अन्तिम क्वेसन र 2069 परीक्षामा सोधेको म्याथको 20औं क्वेसन भनौँ न होइन। कतिदेखि सोधेको थियो? 36देखि सोधेको थियो, 55सम्म आइपुग्दाखेरि त 20वटा भयो नि त। 20औं क्वेसन चाहिँ के छ? Mathematics is accepted as a branch of भनेको छ। एउटा लोजिक भनेको छ, अर्को अर्थमेटिक भनेको छ, अर्को अनालाइसिस भनेको छ र अर्को चाहिँ बीजगणित अल्जेब्रा छ है, यहाँनिर अल्जेब्रा छ। भनेपछि कुन चाहिँ हो? अब तपाईँले अर्थमेटिक र अल्जेब्रा दुईटा होइन, किनभने म्याथमेटिक्सकै ब्रान्च हो यो। अर्थमेटिक भनेको म्याथमेटिक्सको एउटा ब्रान्च हो, अल्जेब्रा पनि एउटा ब्रान्च हो। लोजिक र एनालाइसिस आउँछ। यसमा चाहिँ म्याथमेटिक्सलाई चाहिँ लोजिकसँग जोडेर हेरिन्छ र यसलाई चाहिँ लोजिककै एउटा ब्रान्च हो भनिन्छ। तपाईँहरू यसमा चाहिँ नझुकिनु होला। हस् त, हामीले 69 साल 9 महिना 23 गते जुन नेपाल राष्ट्रिय ब्याङ्क अधिकृत तृतीयको पूर्व योग्यता परीक्षामा म्याथमेटिक्स गणित अन्तर्गत 20 मार्क्सका लागि 20वटा क्वेसन सोधिएको थियो। त्यो क्वेसनहरूको सोलुसन गरिसक्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब, लाइक, साथीभाइमा सेयर त तपाईँहरूले गरि नै हाल्नुहुन्छ। साथसाथै फेरि पनि दोहोऱ्याएँ, हामी टेलिग्राममा पनि छौँ। टेलिग्राममा चाहिँ लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी र अन्य जानकारीहरू पनि हामी नियमित रूपमा अपडेट गरिरहेका हुन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ सारा पाठशालाको टेलिग्राम किन सब्सक्राइब गर्ने भन्दा चाहिँ त्यहाँ चाहिँ हामी म्याथमेटिक्सलाई चाहिँ प्राथमिकता दिएर सामग्रीहरू राखिरहेको हुन्छौँ। युट्युबकै भिडियो पनि सबैभन्दा पहिला त्यहाँ आउँछ। युट्युबमा जुन जुन भिडियो क्वेसनको भिडियोहरू बन्दैछन् त्यो भिडियोका क्वेसनहरू चाहिँ त्यो च्यानलमा अगाडि नै अपलोड गरेका हुन्छ। तपाईँहरूले पनि अगाडि एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यसपछि भिडियो आउँदाखेरि आफूले प्र्याक्टिस गरेको चेक गर्न सक्नुहुन्छ। समग्रमा भन्दा चाहिँ ब्याङ्किङ सम्बन्धी, लोकसेवा सम्बन्धी, म्याथमेटिक्सको विशेष तयारीका लागि चाहिँ तपाईँ टेलिग्राममा हामीसँग जोडिनु भयो भने लाभदायकै हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूकै सजिलो लागि मैले टेलिग्रामको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। हस् त, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद।